हेलो, नमस्ते। यता सुन्नु त, टिकटकमा अहिलेसम्म तपाईँलाई कसैले पनि नभनेको यो गोप्य सूत्र आज म पहिलोचोटि भन्दैछु। ध्यान दिएर सुन्नुहोला र म सेटिङ कसरी गर्ने देखाउँदै जानेछु र यो सेटिङ गरेपछि के फाइदा हुँदो रहेछ त्यो म भिडियोको अन्तिममा भन्नेछु। सबैभन्दा पहिले तपाईँले टिकटकलाई ओपन गर्नुहोस्। त्यस पश्चात तपाईँले प्रोफाइलमा टच गर्नुहोस् अनि तपाईँले यहाँ माथि तिनवटा धर्कोमा टच गर्नुहोस् र सेटिङ एन्ड प्राइभेसीमा टच गर्नुहोस्। अलिकति माथि सार्नुहोस् र फ्यामिली पेयरिङमा जानुहोस्। यसलाई ओपन गरिसके पछाडि फेरि तपाईँले यसलाई कन्टिन्यू गर्नुहोस्। अब यहाँ प्यारेन्ट एन्ड टिन छ, यसलाई त तपाईँले टिन चुज गर्नुहोस् र नेक्स्ट गरिदिनुहोस् र स्क्यान क्युआर कोडमा टच गरेर अब यो के कारणले गर्दै हुनुहुन्छ भनिसके पछाडि तपाईँले तपाईँको बच्चाको टिकटक आइडीलाई नियन्त्रण गर्नको लागि चाहिँ यो सब सेटिङ गर्दै हुनुहुन्छ। यो सब प्रक्रिया तपाईँले तपाईँको बच्चा छोराछोरीको मोबाइलमा गएर गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइलमा गर्ने होइन, मैले गरे जस्तै गरेर तपाईँले तपाईँको बच्चाको मोबाइलमा गएर सेटिङ गर्नुपर्ने छ। मैले जसरी देखाएको छु त्यसरी नै तपाईँको टिकटकको क्युआर कोड चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ स्क्यान गरिदिनु भयो भने अब तपाईँको टिकटक आइडीमा तपाईँको बच्चाको टिकटक लिङ्क हुनेछ। यानि कि तपाईँले अब तपाईँको बच्चाले के कस्तो गरिरहेछ भन्ने कुरा चाहिँ सबै पत्ता लगाउन सक्नुहुनेछ र तिनवटा फाइदाहरू चाहिँ यसमा विशेष रहनेछन्। स्क्रिन टाइम, रेस्ट्रिक्टेड मोड र डाइरेक्ट म्यासेजलाई चाहिँ तपाईँले आफ्नो तरिकाले कन्ट्रोल गर्न सक्नुहुनेछ।